डिलरको समस्या लगेर त्यहाँको सत्ताधारीका वरिष्ठ नेताहरू चाहिँ कलकत्ता पुगेको रहेछ है। कलकत्ता पुगेर चाहिँ उहाँको समस्या लगेर गएको रहेछ। अनि ठिकै हो, डिलरको समस्या पनि ठिकै हो, तर जनताको साथसाथमा जनताको समस्या पनि बोकेर जानुपर्ने हो। मेरो विचारमा चाहिँ, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ, मेरो विचारमा चाहिँ जनताको समस्या पनि लगेर जानुपर्ने हो। किनभने अहिलेसम्म जनताले सही स्केलमा रासिन पाएको छैन। म जनताको आवाजको प्रेसिडेन्ट रञ्जन गुरुङ आज फेरि सोसियल मिडियामा आइरहेको छु। अचम्मै कुरो चाहिँ के लाग्यो भन्दाखेरि मलाई चाहिँ समस्या चाहिँ जनतालाई हो कि रासिन डिलरलाई हो? जनताले सही स्केलमा रासिन नपाएको, जुन बेला सरकारले रासिन फ्री अफ कस्टमा दिन थाल्यो त्यहाँदेखिकै जनताले स्केलमा रासिन पाएको छैन। अनि 26मा आएर जनताले अब चाहिँ हामीलाई स्केलमा रासिन दिनुपर्छ भनेर कराइरहेको छ, चिल्लाइरहेको छ। फेरि यहाँ डिलरको समस्या लगेर त्यहाँको सत्ताधारीका वरिष्ठ नेताहरू चाहिँ कलकत्ता पुगेको रहेछ है। कलकत्ता पुगेर चाहिँ उहाँको समस्या लगेर गएको रहेछ। अनि ठिकै हो, डिलरको समस्या पनि ठिकै हो, तर जनताको साथसाथमा जनताको समस्या पनि बोकेर जानुपर्ने हो। मेरो विचारमा चाहिँ, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ, मेरो विचारमा चाहिँ जनताको समस्या पनि लगेर जानुपर्ने हो। किनभने अहिलेसम्म जनताले सही स्केलमा रासिन पाएको छैन। 20 प्याकेट आँटा पाउनेमा 10 प्याकेट, 3 प्याकेट, 4 प्याकेट पाइरहेछ। यो समस्याहरू लगेर जानुपर्ने हो। अनि पैसावाला मान्छेको समस्या चाहिँ ठुलो, गरिब जनताको समस्या चाहिँ सानो। म कुनै पार्टीको पक्ष लिएको होइन, यो जुन चाहिँ रासिन खान्छ सबै पार्टीकोले खान्छ। अनि तपाईँहरू पनि हाम्रो सत्ताधारी पार्टीलाई चाहिँ भनेको रहेछ भनेर चाहिँ नाक खुम्चाउने काम नगर्नुहोस्। हेर्नुहोस्, यो रासिन म कुनै पार्टीको पक्ष लिँदिनँ, पक्षपात म गर्ने मान्छे नै होइन। सबै हाम्रै दाजुभाइ हो, हाम्रो गोर्खे दाजुभाइ हो। तर मेरो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ समस्या चाहिँ यहाँ ठुलो जनताको छ नि त। जनताको समस्या लगेर चाहिँ जानुपर्ने थियो, तर काम चाहिँ उल्टो भइरहेछ। के सोसियल मिडिया नहेर्दैन के हो कि दिमाग नपुगेको हो कि जनताको काम गर्छु भनेर त जनताले भोट हालेर त्यो जग्गामा पुऱ्याएको होइन नेताहरूलाई। जनताको काम त नगर्दो रहेछ त, पैसावालाको मात्रै काम गर्दो रहेछ त अन्त। यो बुझिने कुरा। अनि एक हप्ताभित्रसम्म रासिन वितरण गरेन भने म पनि, हामी पनि कलकत्ता हुन्छ कहाँ हुन्छ, कुन चाहिँ मन्त्रीलाई भेट्नुपर्छ त्यहाँ जानेछु। एक हप्ताभित्रमा रासिन वितरण गरेन भने। र म चाहिँ जनताको समस्या लगेर जुन दिन रासिन सरकारले रासिन जारी गरे त्योदेखि नै सही स्किममा जनताले रासिन पाएको छैन भनेर चाहिँ त्यो समस्या लगेर चाहिँ म जाँदैछु अब। अनि जनताको पनि यसमा ठुलो भूमिका रहन्छ, किन तपाईँले पनि साथ सपोर्ट तपाईँहरूको पनि एकदमै जरुरत छ। किनभने मसँग ठुलो ठुलो नेताको हातै छैन, मलाई कुनै नेताले सपोर्टै गर्दैन। यदि हो जनताको एटलिस्ट जनताकोबाट सही कुरोहरू चाहिँ मैले जान्न पाऊँ र तपाईँहरूको पक्षमा म छु र तपाईँहरूको लागि म जे पनि गर्न तयार छु।